हेलो साथीहरू, welcome back to my YouTube channel. सुरुमा तपाईँलाई नाङ्गे भुँडी देखाइदिएँ है त मैले साथीहरू, किनभने हामी चाहिँ आज खोलामा आएको छौँ माछा मार्न लागि। त्यहाँ खोलामा जाल पनि हान्दैछ है त। अनि आज चाहिँ तपाईँहरूलाई कति खाएको मात्रै देखाउनु भनेर यसो कहिले यहाँ त खोलाको पनि देखाउनु भनेर खोलामा माछा मार्न आएको छौँ साथीहरू है त। त्यहाँ भदैले जाल हान्दैछ, सुरुमा उसले हानेको छ जाल चाहिँ है। अनि यहाँ खोलामा आएको छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, भिडियोहरू के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई है त। हामी चाहिँ चारजना गएको छौँ। उहाँ हेर्नुहोस् त सुरुमै कत्रो कत्रो माछा लिएर आयो। ओ my God, लो कतिवटा माछा आयो, दुईवटा माछा के हो आम्मा हौ, कत्रो कत्रो आएको छ। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् बुदुना माछा भन्छ यसलाई चाहिँ। यो चाहिँ नेपालको जाल हो है। ओ ल हेर्नुहोस् त माछा। र साथीहरू आज चाहिँ मैले भोइस ओभर गर्दैछु, किनभने भिडियोमा अलिकति केटाहरूले सुनि नसक्ने खालको बोलीहरू बोलेर है, केटा केटा चाहिँ त्यही हो। अनि त्यही भएर मैले चाहिँ आज फर्स्ट टाइम भोइस ओभर गर्दैछु। अब भिडियो त्यो छाडा बोलेकोहरू काटौँ न, नराम्रो बोलेर काटौँ भन्दाखेरि भिडियो सकिने रहेछ काट्दा काट्दा। त्यही भएर बरु यसलाई भोइस ओरिजिनल भोइसलाई म्युट गरेर अनि यसरी भोइस ओभर गर्दैछु। अहिले चाहिँ दुईजना यता दाजुले हान्दैछ, उता भदाइले हान्दैछ है त यहाँनिर। अनि हामी काका भतिजा चाहिँ बाहिर माछा टिप्नेमा बसेको छौँ। यसरी यहाँनिर हानिरहेको छ। तपाईँहरूलाई चाहिँ म माछा परेको परेको मात्रै भिडियोहरू देखाइदिन्छु है त। अनि किन अरू पनि देखाउँदा लामो हुन्छ नि त भिडियो, यति नै काटेर बनाउँदा पनि निकै लामो भिडियो भइसकेको छ साथीहरू। भोइस ओभर गरेको यहाँनिर भोइसै नपुग्ला जस्तो भइसकेको छ साथीहरू, के भन्ने के गर्ने है। अनि पहिलाचोटि बनाएको भोइस ओभर यहाँनिर चाहिँ सुरुको माछा दुईवटा सुरु भएको छ। यो चाहिँ बुदुना माछा हो साथीहरू। अनि तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ यो माछालाई कमेन्ट गरिदिनु होला है त। पुरै भोइस त्यहाँ पनि पारेछ है, चल्दैछ। ल हेर्नुहोस् त कत्रो कत्रो माछा। म त पहिलाचोटि गएको है साथीहरू यो अमेरिकामा जाल खेल्नु चाहिँ। ल हेर्नुहोस्, यो पहिलाचोटि भन्दा पनि पहिला एक खेप दुई खेप गइयो होला, तर यस्तो साह्रो मरेको देखेको थिइनँ क्या मैले माछा। म त छक्कै परेँ क्या साथीहरू। हेर्नुहोस् त कत्रो कत्रो माछा हो। ल हेर्नुहोस्, भिडियोमा चाहिँ कत्रो देख्दैछ होइन, तर त्यो छेउबाट चाहिँ खुदै आफ्नै आँखाले हेर्दाखेरि चाहिँ एकदम ठुल्ठुलो। अर्को जाल पनि आएको, एउटा हानेको छैन अर्कोमा आएको है। माछा त कन्टिन्यू निकालेको निकालेको छ दुई भाइले है। दुइटै मात्रै जाल छ हामीसँग चाहिँ। जाल त अरू पनि थियो, तर अब धेरै लानु पनि खतरा हुन्छ नि त, किनभने यहाँनिर माछा जाल हान्नु एलाउ छैन क्या, दिँदैन। अनि जाल पनि समुद्रमै मात्रै हान्नुहुन्छ, त्यो समुद्रमा के कहाँ हान्नु जाल है। अनि त्यो लुकी छिपी हान्दैछौँ साथीहरू। माछा चाहिँ परेको परेकै छ होइन। लगभग हामी आएको भर्खर 5 मिनट हुँदैछ, 5 मिनट पनि भएको छैन, यति मर्छ। यो चाहिँ हामी लाँदैनौँ जा भनेर त्यसलाई खोलामा फालिदिएको, फेरि यता आउँदैछ, फेरि हानेर चाहिँ पठाइदिएको, खुसी भएर गयो। र यता चाहिँ निकाल्ने काम भइरहेछ। ऊ मसिनो मसिनो खालको, यो पनि मिठो हुन्छ माछा चाहिँ। त्यहाँ चाहिँ भतिजले टिप्दैछ। ओह अर्को आइगयो जाल फेरि है। ऊ निकालिसक्नु भएको छैन हेर्नुहोस् त, बाफ्रे कत्रो कत्रो माछा आइरहेछ है। ल हेर्नु साथीहरू, तपाईँहरूलाई मनपर्छ मन पर्दैन यो खालको माछा कमेन्ट गर्नु होला है। एकदम फ्रेस पानीको फ्रेस माछा हो, कत्रो कत्रो छ हेर्नुहोस् त त्यहाँ, बाफ्रे वाउ। साथीहरू म त छक्कै परेको यो खालको माछा। यो चाहिँ हामी लाँदैनौँ फ्याला भनेको उसलाई, उसले चाहिँ म लान्छु भनेर अघि त्यहाँ बोकिरहेको छ। लाने होइन भरे तिम्रै भागमा हालिदिन्छु भनेको, ल ल भन्दै बोकिरहेको छ। त्यो चाहिँ खासै हामी लाँदैनौँ, हामी चाहिँ त्यो अर्को खालको बुदुनै मात्रै लाने भनेर आएको साथीहरू। त्यहाँ चाहिँ एउटा अड्किरहेको छ, उसले निकाल्दैछ। माछा निकाल्नु नभ्याएको हो कि नटेरेको होइन, ऊ मसिनो मसिनो खालको पनि मिठो हुन्छ त्यो पनि बुदुना। अर्को उता गोरु तनाइ गरेर लिएर आउँदैछ जाल हेरौँ है, त्यसमा पनि पक्कै आएको होला साथीहरू। तनाइ हेर्दाखेरि चाहिँ छ कि छैन, ए रहेछ, मसिनो मसिनो खालको हो भने कतिवटा एक दुईवटा भयो भने आएछ ऊ हो। एकखेप हानेपछि यति आयो भने त भारी पुग्नु लागि त धेरै टाइम लाग्दैन नि त। त्यही पनि हामी यहाँ डरसरी खेलिराखेको छौँ, छिटो छिटो खेलेर भागिहाल्नु पर्ने छ साथीहरू, किनभने अहिले मामाहरू आइपुग्यो भने भान्जाहरूलाई दक्षिणा दिइराखेर जानुहुन्छ। त्यही भएर चाहिँ लुकी चोरीमा मात्रै खेल्नुपर्छ यो जाल चाहिँ। अनि फत्राक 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 गरेर खेल्दैछौँ साथीहरू है। यहाँ चाहिँ डरसरी खेलिरहेको छौँ। अनि यहाँ चाहिँ हेर्नुहोस् त है, आएको 5 मिनट भएको छैन, यति भइसक्यो हो। कति 3-4 खेप त हानिसक्यो हामीले। त्यहाँदेखि हान्नु बित्तिकै मैले भिडियो गर्नु थालेको साथीहरू है।
अनि यसरी भोइस ओभर गर्दैछु, पहिलाचोटि भोइस ओभर गरेको के कस्तो हुन्छ साथीहरू मिलाएर बुझिदिनु होला है। म त जान्दिनँ नि भोइस ओभर गर्नु पनि, यहाँ बाध्यता परेर भोइस ओभर गरेको साथीहरू है। अब केटाहरूलाई कति भन्नु, यसो नबोल न हौ, यहाँ भिडियो बनाउँछु भन्छु, अघि बोलिहाल्छ है। अब त्यसलाई फेरि कता काट्नु है। अनि उहाँ हेर्नुहोस् त गोरु तनाइ फेरि आमा लो साथीहरू हेर्नुहोस् माछा, बाफ्रे, ओ my God. ल हेर्नुहोस् त्यो साथीहरू कत्रो कत्रो माछा आएछ, आमा म त सक भयो क्या साथीहरू। ल हेर्नुहोस् त्यहाँ एकै तालमा कतिवटा आएको छ ऊ बुदुना फेरि हेर्नुहोस् साथीहरू कत्रो कत्रो छ ऊ। म चाहिँ छिटो टिप छिटो टिप भन्दैछु है, त्यहाँनिर अहिले मामा आउँछ भन्दैछु। ल हेर्नुहोस् त साथीहरू कत्रो कत्रो छ। यो चाहिँ बुदुना माछा भन्छ है, बुदुनै होला यसको नाम चाहिँ, जतै पनि नेपाल होस् कि विदेश होस् कि जहीँ पनि बुदुनै भन्छ होला। यो खालको पऱ्यो भने त साथीहरू अनि कति बेर लाग्छ र है झोला भरिनु, झोला पनि निकै गहिरै छ गगरी चाहिँ दुइटै जालमा हो। यता चाहिँ मसिनो मसिनो खालको आएछ। अनि यहाँ चाहिँ हामी टिप्दै हाल्दैछौँ छिट्टो छिट्टो गर्दै, आधी झोला भइगयो ल हेर्नु साथीहरू एकैछिनमा। यहाँ फेरि हान्दैछौँ हामी चाहिँ है। भिडियो अलिक लामो हुनसक्छ साथीहरू, इन्जोय गर्नु होला है त। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा हेर्दै लाइक बटन चाहिँ थिचिदिइहाल्नु होला है त। भिडियोहरू मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आज चाहिँ मैले मुकबाङको लिएको छैन, यही माछा मारेको रमाइलोको लागि एउटै पनि यसो हालिदिउँ न भनेर। फेरि ल हेर्नु साथीहरू माछा त कत्रो कत्रो माछा क्या, त्यो कहीँ जानै परेन त्यति एउटा पोखरीमा साथीहरू। यहाँ हेर्नुहोस् ल कत्रो कत्रो माछाहरू, बाफ्रे बाफ्रे यत्रो यत्रो माछा त मैले पहिलाचोटि देखेको साथीहरू यहाँनिर जालमा मारेको त यसरी। पहिला पहिला त मसिनो मसिनो भुरा मात्रै मारिन्थ्यो, अहिले त बाफ्रे कत्रो कत्रो माछाहरू। ल हेर्नुहोस् यताबाट फेरि लिएर आउँदैछ यहाँनिर, भदाइले कति लिएर आउँदैछ, उसले पनि लिएर आयो मसिनो मसिनै भए पनि। ऊ चाहिँ अगाडि सुरुमा नाङ्गै देख्दै हुनुहुन्थ्यो, ऊ नै हो त्यो चाहिँ। अनि म त भिडियो बनाउँछु भने के त्यसो भने त भेष हाल्छु, अहिले नाङ्गै आउँछ भिडियो, फेरि भिडियोमा भनेर उसले भेष हालेर बिचरा भेष नभिजाउनु खोजेको थियो होला, भिडियो बनाउँछु भनेको हतार हतार भेष लाएर ऊ चाहिँ। अनि यहाँनिर म चाहिँ छक्कै परेँ भन्दै यहाँनिर है, यत्रो माछा मैले कहिले पनि देखेको थिइनँ। यो हामीले पारेको हो कि यो त मारेर लिएर फेरि निकालेको जस्तो क्या, त्यो एक्टिङ गरे जस्तो पनि देखिरहेको थिएँ। माछा त्यो आएको देखेर म चाहिँ छक्कै परिरहेको थिएँ है। फेरि आइरहेको छ ल हेर्न साथीहरू, हानेपछि एउटा दुइटा एउटा दुइटा त आइ नै राखेको छ। अब त लगभग लगभग आधी झोला पनि ज्यादा भइसक्यो साथीहरू। अनि म चाहिँ छिटो छिटो खेलेर जाउँ साथीहरू, अहिले माछा खेलेको र नखेलेको एउटै हुन्छ भनेर यहाँ साथीहरूलाई पनि भनिरहेको छु है, दाजुभाइहरूलाई पनि भनिरहेको छु छिटो छिटो गरौँ, अहिले मामा आइपुग्यो भने अप्ठ्यारो हुन्छ भनेर। अनि यहाँ चाहिँ अब फेरि बोकेर आउँदैछ, कतिवटा लिएर आएछु, हेर्दा त परे जस्तो छ है, मसिनो मसिनै हो पनि लिएर आयो। फेरि कतिवटा आयो त्यो त देखिएन त, ल ठिकै छ, एडिटमा अलिक काटिएछ। ल यहाँ त फेरि अर्को पर तान तान तुन तुन हुँदैछ, ऊ चाहिँ माथि कुदिरहेको छ, यता हो भनेको ती माथि बाटो छ साथीहरू है। अनि भरे त्यहाँ देख्छ भनेर मैले चाहिँ उसलाई त पुरै बोलाएर आएको छु, यता उधो आऊ उधो आऊ भन्दै। यहाँ भदै चाहिँ पुरै दाउरा भएर चुरोट तानिरहेको छ साथीहरू। अनि म चाहिँ अलिक यता उधो आऊ, त्यता माथि नखेल भनेर त्यहाँ उसलाई कराउँदै गरेको नि अहिले भरे। ल हेर्नुहोस् त साथीहरू माछा हो आधी झोला भइसक्यो एकैछिन आएको, लगभग आधी घन्टा पनि भएको छैन, आधी झोला भइसक्यो माछा। ल हेर्नु साथीहरू फत्र फत्र गरेको छ ऊ पुरै, त्यति हल्लिँदा पुच्छरै बाहिर निस्क्यो भने चाहिँ आधी झोला भयो नि त होइन साथीहरू। ठिकै छ भनेर अब यहाँ फेरि हेरौँ अब कुन जालबाट कति आउने हो साथीहरू। उसले पनि तल र माथि छेकाछेक गर्दै हान्दैछ। यो माथि हान्दै गरेको जाल चाहिँ नेपालदेखि अर्डर गरेको, हाम्रो बाबाले बुनेर पठाइदिनु भएको। अनि यो तानेर आउने जाल चाहिँ यहाँ अमेरिकाको अमेरिकन जाल हो है, यस्तो हुन्छ अमेरिकन जाल। त्यस्तैमा भने आइरहेछ भनेर जस्तो कत्रो कत्रो आइरहेछ ल हेर्नु साथीहरू, आमामामा दामी दामी आइरहेको छ। ल हेर्नुहोस् बाफ्रे वा। अनि यो खालको आयो भने त भारी पुगिहाल्छ नि एकैछिनमा होइन। यता त भुराइ मात्रै लिएर आएछ, हुन्छ यस्तै अनि मिठै हुन्छ भन्दै भनिरहेको थिएँ मैले चाहिँ यहाँनिर होइन, यस्तै अनि छिटो छिटो टिपौँ भनेर।
सबै भुराउँछ। यो चाहिँ फ्यालिदिइहाल्नुपर्छ खोलातिर भनेर मैले यसलाई टिपेर फ्यालिदिइहालेँ है पानीतिर। त्यो चाहिँ लाँदैनौँ हामी, खाँदैनौँ। अनि अरू अरू माछा चाहिँ छिटो निकाल न, अहिले ढिलो हुन्छ भन्दै म चाहिँ कराइरहेको छु है त्यहाँनिर। अनि एक हातले मोबाइल भिडियो बनाउँदै अर्को हातले यता माछा निकाल्नु कि है, हतार हतार गरिरहेको छु। त्यो पनि फ्यालिदिने हो अर्को माछा, यस्तो मात्रै लाने भनेर चाहिँ त्यहाँ टिपिरहेको छौँ साथीहरू। भोइस ओभर गर्दैछ साथीहरू, के कस्तो भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो सुनिएको छ है। म चाहिँ त्यति जान्दिनँ भोइस ओभर गर्नु पनि, कति साउन्ड ठुलो आइरहेको छ कि सानो आइरहेको छ कि मिलाएर बुझिदिनु होला है त साथीहरू। साउन्ड बुझिएन भने पनि यसो भिडियो चाहिँ हेरेर रमाइलो गरिदिनु होला। फेरि लिएर आयो, ल हेर्नुहोस् त कतिवटा, आमामा गतिलो गतिलो 3-4वटा आएछ है त यहाँनिर। ल हेर्नुहोस् साथीहरू, बाफ्रे कस्तो दामी दामी माछा। ल हेर्नुहोस् त, आमामामा यो हो नि त माछा चाहिँ साथीहरू। हेर्नुहोस् है कत्रो कत्रो छ है बुदुना माछा, यो चाहिँ सबै बुदुना माछा। तपाईँहरूलाई मनपर्छ पर्दैन साथीहरू, माछा हो त हो, कसलाई मन पर्दैन होइन र साथीहरू। त्यही पनि सफा त्यो अग्लो पानीमा बगेको माछा। ल हेर्नुहोस् कत्रो कत्रो छ यो त, ओ गरिरहेको छ पुरै, भोक लाग्यो भनिरहेको छ। एकदम बुदुना माछाहरू साथीहरू। भिडियो अलिक लामो भए त नि यसो रमाइलो गरेर हेरिदिनु होला है त साथीहरू। अनि म चाहिँ अब धमाधम धमाधम यहाँनिर भिडियो बनाउँदै ओर्दै भए पनि भतिजलाई टिपायो, तिमी सघाऊ छिटो छिटो गरायो भन्दै भनिरहेको छु उसलाई पनि। अनि पर बुले हान्दैछ। अब चाहिँ छिटो छिटो गरेर जाउँ, ढिलो भयो ढिलो भयो भनेको भन्दा पनि अहिले खतरा हुन्छ, छिटो छिटो जाउँ माछा खेलेर, अब धेरै नमारौँ। पुग्यो भनेको ए अझै लानुपर्छ यस्तो त धेरै कति मर्छ मर्छ भन्दै अटेर गर्दै लेकोलै छैन। ल हेर्नुहोस् त, एउटै भए पनि कतिवटा आएछ, एउटा आएछ है त। ल हेर्नुहोस् कत्रो कत्रो छ माछा। अनि यो खालको माछा अनि त्यो झोला भरिँदैन त नि, दुईवटा पो रहेछ त, उपर एउटा रहेछ अझै। ल हेर्नुहोस् यही नपत्याउँदा खोलाले बगाउँछ भने जस्तो। त्यो खोलामा मैले यत्रो माछा यसरी आउँछ भनेर सुरुमा त सोचेकै थिइनँ मैले। अस्तिदेखि मलाई साथीहरूले त जाउँ जाउँ जाल हान्नु बल्छी के हानी बस्ने भन्थ्यो, जालमा पनि पर्दैन, कति त्यो खोलै खोला कुदै कुदै गर्नुपर्छ भनेर भनेको। यहाँ त खोला कुद्नु पर्दैन, एक ठाउँ बसिराख्दा हुन्छ, एकै ठाउँ खेल्ने हो, माछा पर्छ भन्दै भन। हेर्नुहोस् त यत्रो परिसक्यो माछा, आमामा एक झोला भइसक्यो। अब चाहिँ साथीहरूलाई हतार लाग्यो जाउँ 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 भनेर। अनि ल ल अब चाहिँ अन्तिम अन्तिम हो, अब एक दुई खेप खेलौँ त्यहाँदेखि जाउँ भन्दैछ। अनि भरे लोभले लाभ लाभले बिलाप पनि हुन्छ नि त साथीहरू होइन। अब अन्तिमसम्म भिडियो हेरिदिनु होला कति मरेको छ है, भरे हामी घरमा गएर खनाएर देखाउनेछौँ। यसरी हेर्नु न, तानै पछि आइरहेको छ क्या साथीहरू। अनि जाल छोडेर यो खेल्नु छोडेर घर जानु त रहरै लागेको छैन, तर यहाँ बाध्यता छ नि साथीहरू। ब्याग भरिसक्यो उहाँहरू त, त्यत्रो ब्याग भइसक्यो है, कति लानु अरू बेला पनि आउनुपर्छ, छोडिदिउँ एक दुईवटा त भनेर भनेको केटाहरूलाई। ल त त्यसो भने अब एक खेप हान्छु त्यहाँदेखि जाउँ भनेर भन्दैछ। अनि ल अब यहाँ हेर्नुहोस् त, ठप्प माछै बाहिर उम्किन आँटिसक्यो साथीहरू। झोला कत्रो छ, आएको आधी घन्टा लगभग 45 मिनट जस्तो चाहिँ भयो साथीहरू। बाघ भनेर त्यसलाई चाहिँ त्यो पठाइदियो पानीतिर। त्यस्तो हामी त्यो माछा चाहिँ लाँदैनौँ है, मसिनो मसिनो भन्दा पनि त्यो चाहिँ काँडे माछा भन्छ, त्यही भएर त्यो चाहिँ हामी लाँदैनौँ। अनि यहाँ अन्तिम अब चाहिँ अन्तिम अन्तिम हानेर जाउँ भनेर भनेको, ल ल भन्दैछ साथीहरूले। अनि यही हो साथीहरू, यसरी नै आजको मैले एउटा छोटो भिडियो बनाएको छु। छोटो भन्दा पनि निकै लामो भइसकेको छ है, सबै काटकुट गरेर बनाउँदा पनि यतिको चाहिँ भएछ। रमाइलो मानिदिनु होला, हेरिदिनु होला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है त। अब चाहिँ हामी घर पुगेर ठ्याक्कै तपाईँहरूलाई खनाएपछि देखाउनेछौँ। लगभग 8-10 किलो ज्यादै मरेको होला है अन्दाजमा चाहिँ। ल हेर्नुहोस् साथीहरू, यति माछा मारिएछ है त। आमामामा। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो माया गरिदिनु होला। भिडियोहरू मन परेछ भने like comment share and subscribe गरिदिनु होला भन्दै फेरि भेटौँ ल अर्को भिडियोमा। हस् त साथीहरू, बाई बाई।